कामहरू हामी गरेका छौँ। त्यसको हामी चाहिँ मैले सारांशमा केही मात्रामा हामीले गरेका कामहरूको विवरण यहाँहरू माझमा राख्ने अनुमति चाहन्छु। हामीले आयोग गठन भए पश्चात हामीसँग तीनटा जिम्मेवारी थिए। एउटा भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई व्यवस्थापन गर्ने, अर्को चाहिँ अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्ने र अर्को अधुरा अपुरा कामलाई पुरा गर्ने। हामीसँग तीनटा जिम्मेवारीहरू रहेको थियो। ती तीनटा जिम्मेवारीहरूमा हामी सर्वप्रथम त सबै स्थानीय तहहरूमा हामी सम्झौता गऱ्यौँ र सम्झौता गरे पश्चात त्यहाँका स्थानीय तहहरू लगत सङ्कलनमा लाग्नु भएको थियो, लगत सङ्कलनहरू गरिरहनु भएको थियो र बिचमा कतिपय पछि गाउँपालिकाहरूको सम्झौता भए पश्चात गाउँपालिकाहरूलाई अलि लगत सङ्कलनमा यो कोभिड-19 को प्रभावले गर्दाखेरि अलिकति जनताहरूको माझमा गएर लगत सङ्कलन गर्नको निम्ति अलिकति असहज परिस्थितिको सिर्जना भयो र लगत सङ्कलन भइरहेको छ, तथ्याङ्क सङ्कलन भइरहेको छ र हामीसँग एक्चुअल डाटाहरू कतिपय नगरपालिकामा अलिकति आधिकारिक रूपमा नभएर हामी लगत सङ्कलन गऱ्यौँ र वडाले पनि बुझाएको पनि हामीलाई जानकारीमा आएको छ। हामी सुनवल बर्दघाटमा करिब अव्यवस्थित बसोबासीहरू 6-6 हजार र सुकुम्बासीहरू 600 जति, 600 भन्दा माथि सुकुम्बासीहरूको हामीलाई चाहिँ त्यो खालको तथ्याङ्क पनि अनौपचारिक रूपमा हामीले प्राप्त गरेका थियौँ। औपचारिक रूपमा हामी डाटा लिने खालको कुरा समन्वयात्मक बैठक बस्दै थियौँ, बस्ने योजनामा थियौँ, रहेका थियौँ र अरू गाउँपालिकाहरूमा पनि लगत सङ्कलन गरिसक्नु भएको छ र कति वार्ड वार्डमा रहेको छ, त्यो वार्डबाट गाउँपालिकाहरूमा आउने क्रम जारी नै थियो।
अब आयोगको कुरा, आयोग अपुरा।
यो आएको कुरा अपुरा, हाम्रो अपुरा अधुराको सवालमा हामीले विगत आयोगहरूले गरेका कामहरू, काम थालनी गरेका र पुरा हुन नसकेका कामहरूलाई पनि पुरा गर्ने हामीसँग त्यो जिम्मेवारी थियो, दायित्व थियो। त्यो अनुरूप हामीले चाहिँ यो अनुसूची 2 अनुसारको फारम सूची अनुसार हामीले निवेदन माग्यौँ र निवेदन अनुसार सिफारिस सहित फाइल सहितको चाहिँ हामीलाई निवेदन प्राप्त भए अनुसार हामीले कार्यालयमा दर्ता गरेर 5 महिनाको अवधिमा हामीले केही उपलब्धिहरू हासिल गरेका छौँ। ती उपलब्धिमध्ये हाम्रो सर्वप्रथम त हाम्रो दायित्व र जिम्मेवारी अनुसारको दलित सुकुम्बासी, दलित भूमिहीन सुकुम्बासीहरूलाई को हामी लगत सङ्कलन गर्दाखेरि हामी टेन्टेटिभ लगत आउन बाँकी छ। हाम्रो 6000को हाराहारीमा भूमिहीनहरू रहेको हामीलाई त्यो जानकारीमा प्राप्त भएको छ अनौपचारिक रूपमा। भने हामी चाहिँ अरू सबै स्थानीय तहहरूमा लगत सङ्कलनको कार्यक्रम अगाडि बढिरहेको छ। कतिपय नगरपालिकाहरूमा स्थानीय तहमा प्रविष्ट गर्ने काम पनि सकिसक्न लागेको अवस्था छ र हाम्रो चाहिँ यो अव्यवस्थित बसोबासीहरूको जिल्लाभरिमा लगभग 25,000 अव्यवस्थित बसोबासीहरूको हामीले त्यो आँकडा गरी अनुमान गरिएको छ। 25,000 अव्यवस्थित बसोबासीहरूको लगत फारमहरू भरिएको छ। हाम्रो अझै तथ्याङ्कहरू उपलब्ध गराउनु हुने नै छ स्थानीय तहहरूले। हालसम्म हामीले चाहिँ हाम्रो जानकारीमा आए अनुसारको यति भएको छ भने विगतको आयोगहरूमा विभिन्न खालका समस्याहरू थिए, रोका पूर्जाहरू थिए। ती रोका पूर्जा फुकुवाको सन्दर्भमा हामीले हाम्रो प्रयास पहलमा हामीले 2355 हाम्रो चाहिँ श्रेष्ठा पूर्जाहरू उतार गरेर आवश्यक डकुमेन्टसहित हामी चाहिँ पहलमा लागेका छौँ। यो पनि छिटोभन्दा छिटो हामी फुकुवा प्राप्त पत्र चाहिँ प्राप्त गर्नेवाला त्यो हाम्रो तयारीमा रहेको छ। त्यो पक्कै पनि हामी प्राप्त गर्नेछौँ, हामी त्यो आश्वासन पाएका छौँ। भने हामीले अझै अत्यन्तै महत्त्वपूर्ण एउटा अर्को कार्य चाहिँ हामी यो नक्सा प्रमाणित साबिकको माकर गाविस को नक्सा नम्बर 4 झ र 4 ञ त्यो नक्सा हामी प्रमाणित गरेका छौँ। त्यहाँ चाहिँ लुम्बिनी अञ्चलभरिका त्यो बाढी पीडितहरूलाई 2038 सालमा बाढी पीडितहरूलाई यहाँ माकरमा ल्याएर बसोबास गराएको थियो। त्यहाँको हाम्रो क्षेत्रफल भनेको 52 बिघा क्षेत्रफल थियो र त्यहाँ 2700 करिब 2700 कित्ताहरू रोका रहेको अवस्थामा थियो। कुनै पनि कारोबार अगाडि बढेको थिएन। त्यहाँ बसी बाढी पीडितहरू त्यहाँका जनताहरू बसी मात्रै रहनु भएको थियो, कुनै उपयोगमा ल्याउन सक्नु भएको थिएन र चलन चल्तीमा ल्याउनको निम्ति 41 सालदेखि त्यो नक्सा प्रमाणित नभएको नक्सालाई हामी प्रमाणित गरेर त्यो रोकिएका कित्ताहरूलाई हामी फुकुवा गर्ने काम गरेका छौँ। जनताको कामहरू यी खालका कुराहरू अन्तिम चरणमा पुगेका छन् भने अधुरा अपुराको सवालमा हामीले चाहिँ 592वटा अधुरा पूर्जाहरू हामीले निवेदन प्राप्त गरेर हामी चाहिँ अगाडि प्रक्रियामा बढिरहँदा सूचना समेत निकाल्ने खालको हाम्रो सूचना समेत निकाल्ने प्रक्रियामा थियौँ। आज सूचना जारी हुँदै थियो र हामीले चाहिँ 15 गतेभित्र पूर्जा वितरण गर्ने हाम्रो त्यो लक्ष्य उद्देश्य थियो। हामी अब आज यो सरकारको निर्णयले गर्दा अब हेरौँ भोलिका दिनहरूमा पक्कै पनि यो सुरुवातको चरणमा रहेका कामहरूलाई आगामी आयोगले पुरा गर्नेछ, हामी आशावादी छौँ। धन्यवाद, नमस्कार।